Hello, good morning.
Sorry ass DJ.
आज चाहिँ हामी बसन्तपुर दरबार स्क्वायर जाँदैछौँ, मक्खन गल्ली। छोरीको बुक पनि किन्नु छ क्लास 11 को। अनि त्यसपछि हेरौँ, बाहिरै लन्च खान्छौँ होला, कुन ठाउँमा खान्छौँ, कहाँ जान्छौँ सबै देखाउँछु है त।
ढिलो गर्छ यार।
सानो जुत्ता नटेको ल।
आसाङलाई भन्यो?
आसाङै छैन।
अहिले माथि आएको होइन र? स्कुल जाँदैछ भनेर सोध्नु।
मलाई ए अघि योभन्दा 20 मिनट अगाडि।
क्वालिटी हो कता जानु खोजेको रहेछ क्या?
केमा टुटुट भइरहेछ?
नहराउ है यो।
कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो ल भनिदेऊ। अनि तिमी कहाँ गएको त? अनि आफू कहाँ गएको पनि थाहा हुँदैन। के किन्नु रे? गिटार किन्नु? गिटार त घरमै छ त अनि। ए किताब, अर्को किताब ल्याइस् पुगु? भुइँचालोले भत्केको, अझै पनि अन्डर कन्स्ट्रक्सनमै छ। अहिले हामी बसन्तपुर दरबार स्क्वायर। पुरानो पुरानो सामानहरू। यति गर्दा नि हल्लिन्छ है। कहाँ गएको? यो चाहिँ कुमारी घर, लिभिङ गडेस कुमारी चाहिँ यहीँ बसिरहेको हुन्छ भित्रपट्टि। इन्द्र जात्रामा यही झ्यालबाट हेर्छ। यो सबै भत्किएको छ, त्यो नि भत्किएको छ। यो ठुलो घन्टी, पहिला अमिताभ बच्चनको फिल्म महानको सुटिङ यहीँ भएको थियो। अमिताभ बच्चनले त्यहीँबाट हाम फालेको जस्तो एक्टिङ गरेको थियो। त्यो पर चाहिँ हनुमानजीको मूर्ति छ। भैरव। यहाँ अब कन्स्ट्रक्सनको लागि सबै रेडी त हुँदैछ काठहरू, कहिले फिटिङ हुने हो। जय भोलेनाथ। मिठो लस्सी यहाँ पनि पाउँदो रहेछ है यो।
कताबाट हो? ठिक छ हो। रामराकार कम्प्लेक्स प्लाजा रहेछ। अँ अँ ल ल ल ल। अब खास एउटै सेट बुक किने अब हुन्थ्यो है तिमीहरूले। अब यतिकै यतिकै 11 सिद्धियो भने त अनि
होइन 8 हो कि। हेर्नुहोस् है दिदी, साडी कुर्ता 1500 मात्र।
1500मा साडी कुर्ता। न्यु रोडको बाटो आइपुग्यो। विशाल बजार, सुन चाँदीको लाइन। 50। विशाल बजार हिँड्दा नि कस्तो हल्लिँदो रहेछ क्या हात। खाली छ विशाल बजार। विशाल बजारमा छौँ। सबभन्दा खतरा व्यापारी विशाल बजारको व्यापारी चाहिँ उहीँ हो। उहाँको पसलको नाम श्री मनोकामना तिरुपति। उहाँले चाहिँ ढुङ्गा सुङ्गाहरू सबै बेच्नुहुन्छ। के छ त हरि सर?
ठिक छ, एकदम आनन्द छ यार आशिष। अनि के क्यामेरा स्यामेरा सबै लिएर
सबै ठाउँ ओगटिदिएको त अनि आमा
मोटो भएपछि पुरै फैलिने भयो।
ठाउँ सानो कि मान्छे मोटो?
मान्छे मोटो भयो, ठाउँ सानो मान्छे मोटो दुइटै भयो जस्तो छ। अनि के छ आशिष यार?
ओ यस्तो सानसानो भए त अनि चार पाँचजना अट्छ त। अनि के छ?
एकदम ठिक छ। अनि के क्यामेरा स्यामेरा लिएर पुरा एकदम के भन्छ?
यसो भ्लग बनाउँदै हिँडेको नि त। मेरो युट्युब च्यानल हेरेको छैन?
ए अँ हेरेको छु नि, के नामले छ?
ल अहिलेसम्म के हेरिरहेको छ त अनि? साथीहरूले सब्सक्राइबहरू केही नहेरिदिने रहेछ।
के आशिष योन्जन भनेर हानेर निकाल्नुपर्छ कि के?
अँ यसो पसल देखाइदियो भने अनि पसलमा मान्छेले चिन्छ होइन।
किन्छ हो।
कस्तो के के पाउँछ भनिदेऊ नि त। के भनिरहेको छ
स्टोनहरू सबै पाउँछ नि, म देखाइदिन्छु नि त है। आशिषको पुरा साथीले बनाएको त बनाउनु देखाउनु पऱ्यो नि त। यस्तो रत्नहरू स्टोनहरू सबै पाउँछ नि त, यस्तो गरेर देखाउनु मिल्छ होला नि होइन?
देखाउ न।
यो बर्थ स्टोनहरूमा रुबी, पन्ना, निलम, पुष्पराज, यो एमरल्डहरू होइन, बर्गरहरू, यो यिनीहरू सबै, जस्तो यो कोरल गणेशहरू, 16 हाते गणेश प्लेन, 16 ह्यान्डवाला व्हाइट गणेशजी होइन, त्यसपछि ओपलहरू भयो, यो गोमेद भयो होइन। बर्थ स्टोन जति पनि बर्थ स्टोनहरू छ डिफ्रेन्ट डिफ्रेन्ट उसमा, डिफ्रेन्ट डिफ्रेन्ट उसको लागि होइन, राशि रत्नमा होइन, औँठीहरूमा हो, औँठीमा बनाउने हो, औँठीमा लकेटमा होइन।
अनि यो तिमीले त्यो औँठीमा केमा पनि बनाइदिन्छ होइन?
फेरि त्यो कसको बर्थ स्टोन के चाहिन्छ, राशि वाइज कसको के राशि छ त्यो अनुसारले लगाउने हो होइन। जस्तो अब वृष राशिको छ भने अब जस्तो बर्थ स्टोनहरूमा शुक्र ग्रहको लागि चाहिँ व्हाइट डायमन्डको ठाउँमा ओपल भयो।
अँ
ओपल भनेको जस्तो यो यिनीहरू ओपलमा यो आयो, यो क्याटेगोरी। अनि यो उसमा बुध ग्रहको लागि चाहिँ एमरल्ड भन्छ, पन्ना, ग्रिन कलरको पन्ना भनेको चाहिँ यिनीहरू पन्ना भयो। अनि त्यसपछि बृहस्पतिको लागि चाहिँ पुष्पराज, यो पुष्पराजहरू भयो। शनि, कसैको शनि ग्रह स्वामी छ भने त्यसको लागि चाहिँ कुम्भ राशि मकर राशिको मान्छेले चाहिँ निलम भयो, यो निलममा भयो होइन।
त्यो डिफ्रेन्ट डिफ्रेन्ट राशि वाइज, राशि अनुसार अनि आफ्नो डेट अफ बर्थ अनुसारको लगाउनु हो होइन।
राशि अनुसारको लाउनु पर्यो।
फेरि स्टोनहरू भनेको चाहिँ नेचुरल रियल हुन जरुरी छ, किनभने नेचुरल रियल स्टोन भनेको चाहिँ एक हिसाबले मेडिसिन जस्तो पनि हो। रियल स्टोन चाहिँ मेडिसिनै हो एक हिसाबले, किनभने यो मुगाहरू भनेको सी प्रडक्ट हुन्छ। 1500 मिटर डिप्सीभन्दा मुनि गएपछि समुद्रमा ओसेनहरूमा चाहिँ कोरल स्टार्ट हुने हो पाउनलाई। यो चाहिँ औषधिमा नै युज आउँछ, मुगा भस्म मोती भस्म भनेर आयुर्वेद औषधिहरूमा, टिबेटनहरूले विभिन्न उसमा बिमारीहरूमा चाहिँ कोरलहरूको युज गर्छ होइन। यो चाहिँ औषधि हो, मेडिसिन भनेको चाहिँ औषधि हो। त्यो भएर लकेट औँठीहरू बनाएर लगाउँदा चाहिँ मान्छेको प्रेसरको लागि, जिउको लागि पनि राम्रो हो। मान्छेको जति पनि आफ्नो दिनभरिको काममा हिँडेको बेला घामको किरणहरू जुन मान्छेको शरीरमा पर्छ, मान्छेको शरीरमा परेको किरणसँगै चाहिँ सँगसँगै अलग अलग प्लानेटको रे पनि पृथ्वीमा आइरहेको हुन्छ। त्यो रेहरूको रियाक्सनसँग यो जति पनि मान्छेको शरीरमा स्टोनहरू टच हुन्छ, त्यसको कारणले पर्ने रेको कारणले चाहिँ मान्छेको ब्लड प्युरिफाईदेखि लिएर शरीरलाई चाहिँ रोग प्रतिरोधक क्षमता बढाउनको लागि पनि राम्रो हुन्छ।
है।
त्यसले गर्दाखेरि रत्नहरू चाहिँ एक हिसाबले मेडिसिन हो। आजभोलि गल्फ कन्ट्रीमा पढ्न यो काम गर्न जाने नेपालीहरू धेरैले ग्रिन कलरमा त्यहाँनिर चाहिँ डेजर्ट बढी भएर मरुभूमिहरू बढी भएकोले गर्दाखेरि, त्यहाँ बालुवा बढी भएकोले गर्दाखेरि यो पन्नाको औँठी बनाएर लगाएर जाने एकदम चलन पनि चलेको छ अहिले होइन। यसले के गर्छ भने यो ग्रिनको चाहिँ घामको किरणलाई एब्जर्ब गरेर त्यहाँको हरियाली मेन्टेन होस् भन्ने कन्सेप्टमा यो त्यहाँनिर चाहिँ गल्फ कन्ट्रीमा जानेहरूले पन्नाको औँठी लगाउने एउटा चलन पनि छ।
त्यो लाउँदाखेरि शरीरलाई पनि
शरीरलाई पनि इफेक्टिभ राम्रो, किनभने त्यहाँनिर हरियाली कम हुन्छ होइन, त्यो पनि हो।
राम्रो भयो। त्यति नै। अनि रेटहरू के छ, कस्तो छ
रेट त क्वालिटी अनुसार हो। यसमा अब नर्मली स्टोनहरू भनेको रियल स्टोनहरूमा 500 550 रुपियाँ क्यारेट पर क्यारेट भन्ने त्यसरी नै बजारमा चलन चल्ती त्यो हुन्छ। अब राम्रोमा लिँदाखेरि बर्मिज रुबीहरू भयो भनेदेखि पिजन ब्लड कलरमा बर्मिज रुबीहरू भयो भने क्यारेटको 2500, 3000, 4000, 3500 हेरेर हुन्छ।
है?
लगभग 2000देखि माथिको चाहिँ राम्रो क्वालिटीमा स्टोनहरू आउँछ होइन, त्यसरी आउँछ।
आउँछ।
जेन्ट्सहरूलाई 5 क्यारेटभन्दा माथि लगाउने, मिनिमम 5 क्यारेटभन्दा माथि। आजभोलि 7 क्यारेटको चाहिँ धेरै मान्छेले भन्ने गरेको छ। त्यो चाहिँ वजन अनुसार मान्छेको, जेन्ट्स मान्छेको हाइट प्लस बडीको वेट भनेको मिनिमम 70-80 केजी भएर 7-8 को लगाएको बेटर हो। लेडिजहरूले 5 को लगाउन थालेको छ। त्यो क्वालिटी अनुसार त्यसरी हुन्छ।
ल ठिक छ।
मेरो
अब तिम्रो यहाँ कोही ग्राहक आयो, आएर चाहिँ मैले आशिष भ्लगबाट चाहिँ आएको हो, मैले त्यहाँ हेरेर आएको हो भने चाहिँ के डिस्काउन्ट पाइन्छ?
हजुर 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 म डिस्काउन्ट अनि आशिष ब्लग भनेर आउँदाखेरि म त्यसै पनि यो उसको हिसाबले, हाम्रो मार्केटिङ हिसाबले म डिस्काउन्ट त दिन्छु नै। त्यहाँमाथि अब मैले खुलेरै भनिदिउँ होइन। अब आशिष योन्जन चाहिँ मेरो आजभन्दा 25 वर्ष पुरानो साथी, त्यो अर्थमा पनि म के भन्छ आफ्नो क्वालिटी पनि बेस्ट र मिनिमम जति डिस्काउन्ट हुन्छ त्यो प्राइसमा म दिइदिन्छु। अनि सँगसँगै विशाल बजारमा चाहिँ स्टोन बेच्ने एकमात्र नेपालीको दोकान भनेकै मेरै हो, सबै मारवाडीहरूको मात्रै छ यहाँ होइन। त्यसले गर्दाखेरि यो के भन्छ म विशेष गरेर
दोकानको चाहिँ यताबाट न्यु रोड गेट भयो, यताबाट आएपछि साइडको चाहिँ यो लास्टको कर्नरको पसल चाहिँ छ Shri Manokamana Tirupati Muktinath Rudraksha shop number 73 छ है। अनि यताबाट आयो भने पनि यताबाट नि बाटो छ, यताबाट आयो भने पनि तपाईँले देखिहाल्नुहुन्छ।
यो 72 पनि हो,
यताको पनि हो उहाँको
सेम बोर्ड छ, सेम बोर्ड छ।
सेम बोर्ड छ, 72 पनि 73 पनि एउटा पऱ्यो है त। अब आउनुहोस्, स्टोनहरू चाहिन्छ भने लिनुहोस्, यहाँ डिस्काउन्ट दिइन्छ है। अहिले चाहिँ हामी न्यु रोडको मेन बाटोमा छौँ। खोइ माथि के बनाउँदै रहेछ हेर्दा, माथि पनि अब पार्टी प्यालेस बनाउँदै होला। यताबाट महाबौद्ध, यताबाट खिचा पोखरी, यताबाट चाहिँ हामी सिधै गयो भने चाहिँ न्यु रोड गेट पुग्छौँ। यति कफै एउटा लिइहालौँ। र यहाँ चाहिँ हाम्रो न्यु रोडको यहाँ यता के अरे आगमन मोमोको यतापट्टि चाहिँ स्वाट्ट आयो भने यहाँ हाम्रो मोहनको कोल्ड स्टोर छ। यहाँ यो सबै हुन्छ है। फेरि कफी सफी यहाँ फोटोकपी तपाईँलाई गर्नु पऱ्यो भने आइसक्रिमहरू यता मोहन है एकदम लजाउटे छ।